अब गुल्टिन्छ है रिजु। उहाँ हेर्नु न, डराउन हौ त्यो त। ल जा, खत्रै हो क्या मेरो छोरो त।
किन?
दोगर्ने। ए त्यो कपडा बिच, कपडा बिच, त्यता यताबाट यताबाट बेबी।
यताबाट।
ऊ र रिजुलाई खान्छ क्या अब भूतले। हिँड्दैबाट
ए
उल्टे खोलामा पौडी खेल्न जाम। ठिकै भयो नि, मैले नगर भनेको कि होइन? मातिनीलाई ल हिँड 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 उता हिँड। हेर्नु न, भन्दा भन्दा नमानेर। यो खोला होइन के, यो त कुला हो, त्यहाँ खेत रोपेको पानी आहा। ल हामी उकालो लाग्यौँ। कस्तो राम्रो मौसम छ क्या हेर्नु, पानी पर्न लाग्यो तर यहाँ त यस्तो क्या हाम्रो माइततिर जाने बाटो त पुरै काँसै काँसले भरिएको छ क्या। ए अब यताबाट यो मेन बाटो यताबाट जाने भने अब त्यत्रो राउन्ड हान्नुपर्छ होइन, अनि त्यही भएर हामी सर्टकट बाटो जान लाग्यौँ। अब केटाकेटी यता आउँदैछन्, हेर्न सक्नुहुन्छ यस्तो दामी मौसम गरे। ए खाल्टो छ हौ त्यहाँ, यसलाई पनि थाहा कि कताबाट जाने भन्ने। सुस्त है सुस्त। अब अब अबि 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 ल पुतली माया लाउन हो भन न। कहाँबाट आएको हो? तिम्रो नाम, तिमी कान्छीको छोरा हो? तिमी फेरि मानबहादुर दाईको छोरा हो? यहाँ हेर्नु न, यो नि यहाँ खेत थियो के, अनि यहाँ के गर्दा खाल्टो बनाएको अरे है, कुनै के गर्दाखेरि खाल्टो बनाउनु भएको। अनि यहाँ खाल्टो छ के, कति धेरै माछा मारेर जान्छन् अरे। यहाँ हेर्नु, यहाँ रोपाइँ सबै सिद्धाइसकेछन्। उता माइजूले भैँसी चराउनु भएको छ। ल हेर्नुहोस्, यस्तो राम्रो मौसम छ कि खतरा छ कि खतरा। यहाँ त पानी पानी हो गई भएछ। यहाँ हेर्नु न, यो यता के पानी भरेर यता खोलातिर कटाइदिनु भएको कि, यस्तो झ्याउ हुन्छ कि यहाँ त। हामी कहाँ जान लागेको? मामा घर। अनि दादा खै कहाँ जानुभएको तिम्रो दादा खै?
उता घर।
किन नआएको रे दादा?
नाको।
हो र, फुटबल खेल्ने भएर नआएको रे। हाम्रो खै कता हो मामा घर? देखाइदेऊ त हातले, कता पर्छ मामा घर? जाने कि घर जाने? किन घर नजाने? कहिले जाने त घर?
भोलि जाने।
भोलि जाने। ल यता भनिदेऊ त ल, हेलो साथीहरू, म मामा घर जान लागेको भन। यामा मेरो छोरोले गुल्ट्यो, दुख्दैन फेरि है। हेर्नु छिटो, हेर्नु न।
ल।
हेर्नु न यो बोरिङ। ओह होइन, उखु उखु चाहियो यस्तो। घाँस काटेर। हेलो साथीहरू, हामी आज माइत जान लागेको सङ्क्रान्ति मनाउन
लगा म कुरा गर्छु। कोसित? त्यो मान्छेसँग। के भन्छ? म जे भने भन्छु। उहाँ कति थर्काएर गएको अरे दिपालाई अझ थर्कैछ उल्टी।
जान लागेको। ल हेर्नुहोस्, ल हेर्नु यहाँ मेरो ठुलो छोरा चाहिँ आएन, भोलि फुटबल छ, अनि त्यही भएर त्यो आउन खोजेन। बिहान 7 बजीदेखि हुन्छ नि त, त्यही भएर। अनि यता हामी चाहिँ आएको। हान्छ ए हान्छ नगर। यता दाइले भैँसीलाई नुहाइदिँदै हुनुहुन्छ। हिँड हिँड हिँड। यहाँ फुला बढे।
मान्छेहरू बोल्न सक्दैनन्। तिनको थुतुनो देखेर उतै दिपालाई त्यहाँ कराउँदा उतै मलाई यहाँ पिरालो।
हेर्नु त कति राम्रो मौसम गरे।
अब गर्न केही सक्ने छैन कि।
उए यहाँ हेर्नु, यहाँ धान रोपेर कस्तो राम्रो हरियो भइभयो हेर्नु त।
अनि उहाँ चाहिँ बोल्नुहुन्न के, हाम्रो माइत तल खेत छ। अनि मुढा लिएर सबै अखु लगाएछन् हेर न, उखु यता पनि उखु छ, अनि यहाँ पनि उखु नै थियो, तर अहिले चाहिँ धान रोप्नु भएको छ। ल हेर्नुहोस् त,